हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. यहाँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ सोमबार, हामी चाहिँ यहाँ नजिकै रहेको सिंहबाहिनी मन्दिरमा जाँदैछौँ। यहाँ सृष्टि दिदीलाई मैले चाहिँ पर्खिराखेको छु बाटोमा। सृष्टि दिदी चाहिँ आउनु भएपछि हामी जान्छौँ। मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यहाँ चाहिँ सृष्टि दिदी आउने बाटो हो, यहाँ म पर्खिरहेको छु, आउनु भएको छैन। साथीहरू, सृष्टि दिदी झर्दै हुनुहुन्छ यहाँ माथि चाहिँ एकदम राम्री भएर। एकदम के बोक्नु भयो रातो झोलामा? झोला पनि रातै, फुल पनि रातै। ओ वाह, सो ब्युटिफुल। अनि यति राम्रो देखिनु भएको छ अनि हो। हामी चाहिँ श्रेष्ठ दिदी आउनुभयो यहाँ, अनि हामी जाँदैछौँ। प्लिज। अहिले चाहिँ हामी मन्दिर पुगिसक्यौँ।
हेलो। हेलो। म निस्किनु पर्ने हुन्छ।
ए नि हौ, निस्किनु पर्ने हुन्छ।
भगवान् पनि छक्क पर्नुहुन्छ होला, यो नागथोप्चेहरू किन रातो रातो साडीहरू लगाएर आउँछ।
प्लिज। बाँदर उयो, यसले चक्लेटहरू देख्दा त तानेर लान्छ नि। तपाईँले यसलाई एकदम चक्लेटहरू न ए मैले चाहिँ बाहिर अन्त बाहिरै बोकेर गयो हो त यार। ऊ पर त झन् कति धेरै रहेछ। बादल कति धेरै बादल छ अहिले। यहाँ चाहिँ शिवजीको मन्दिर।
अनि अब यहाँ
ल, अब यहाँ पूजा गर्छौँ हामी। अघि गर्नु पर्थेछ म त। त्यति मात्रै थियो कि। साथीहरू, हामीले चाहिँ पूजाहरू पनि गरिसक्यौँ। अनि अहिले चाहिँ यहाँ हामी फोटोहरू खिच्दैछौँ, भिडियोहरू बनाउँदैछौँ। सृष्टि दिदी यहाँ हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। अनि अघि चाहिँ यहाँ भिडियो गर्नु भनेको, तर एकदम ठुलो भजन बजिरहेको थियो नि त, अनि त्यही भएर मैले भिडियोहरू लिइनँ। अनि अब हामी फर्किन लागेको, अब फर्किन्छौँ, हेर्दै गर्नुहोला। हामी चाहिँ फर्किँदैछौँ साथीहरू, घन्टी बजाउनुहोस् टङ टङ। तपाईँको नङ देखाउनु त, वाउ।
मलाई लाज लाग्यो।
अहिले नै निस्किजान्छ। लजाउनु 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 तपाईँ। अनि अब हामी फर्किँदैछौँ सिँढीमा। हस् त साथीहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching. भोलि अर्को भिडियोमा भेट्नेछौँ।